सम्पूर्णमा नमस्ते। म उपस्थित भएको छु दैलेख जिल्लाका 11वटा पालिकाहरूको जग्गाको न्यूनतम मूल्याङ्कन कसरी गरिएको छ त्यो विषयमा जानकारी दिन आएको छु। यसै क्रममा म ठाँटिकाँध गाउँपालिका आइपुगेको छु। जग्गाको न्यूनतम मूल्य मालपोत कार्यालय दुल्लुबाट कारोबार गर्दाखेरि न्यूनतम मूल्य कसरी निकालिन्छ यो कुरा तपाईँ आफैले पनि थाहा पाउनुभयो भने जग्गाको कारोबार गर्न सजिलो हुन्छ भनेर मैले यो जमर्को गरेको छु। विशेष गरी जग्गाको मूल्य निकाल्दाखेरि तीन तरिकाले निकाल्ने गरिन्छ। एउटा हुन्छ तपाईँको मालपोत कार्यालय दुल्लुमा भएको न्यूनतम मूल्याङ्कन पुस्तिकामा उल्लेख भएका किताहरू, अर्को हुन्छ वडा कार्यालयबाट दिने सिफारिस जसले बाटो छ भनेको हुन्छ, अथवा वडा कार्यालयबाट दिने सिफारिस जसले बाटो छैन भनेको हुन्छ। त्यही अनुसार हिसाब गरिन्छ तीन तरिकाले। अब यहाँ मालपोत कार्यालय दुल्लुले प्रति 500 वर्गमिटरको मूल्य गरेको छ हैन। जति मैले मूल्य भन्छु त्यो भनेको 500 वर्गमिटरको हो र तपाईँले जति मूल्य मैले भनेको छु त्यसलाई 500ले भाग गरेर आउने भागफलमा तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्नुपर्ने हुन्छ र तपाईँको जग्गाको न्यूनतम मूल्य आउँछ। यसलाई हाम्रो चलन चल्तीको भाषामा, गाउँघरको भाषामा के भन्छन्, सरकारी मूल्य भन्ने गर्छ। सुरु गरौँ एउटा इक्जाम्पलबाट। ठाँटिकाँध गाउँपालिका हामी छिरौँ तोलीजैसी गाविसबाट। साबिक तोलीजैसी गाविस वार्ड नम्बर 8 हाल ठाँटिकाँध 6 ठाँटिकाँध बजारमा पर्ने जग्गाको मूल्य कति छ त भने त्यसको मूल्य छ 15 लाख प्रति 500 वर्गमिटरको। प्रति 500 वर्गमिटरको मूल्य कति छ? 15 लाख छ। अब यसलाई हिसाब कसरी गर्ने त भने 500ले त्यो 15 लाखलाई भाग गर्ने, जति भागफल आउँछ त्यो भागफललाई तपाईँको जग्गाको क्षेत्रफलले गुणन गर्ने हो। त्यसपछि मूल्याङ्कन के अरे न्यूनतम मूल्य आउँछ। अर्को छ साबिक तोलीजैसी गाविस वार्ड नम्बर 8 हाल ठाँटिकाँध 6 हैन, प्रशासनिक राजमार्ग अन्तर्गत पर्ने कित्ताहरूको मूल्य कति छ त प्रति 500 वर्गमिटरको 6 लाख रुपियाँ छ। त्यस्तै गरेर साबिक तोलीजैसी गाविस वार्ड नम्बर 9 हाल ठाँटिकाँध 6 प्रशासनिक राजमार्ग पर्ने केही कित्ता छन् तिनको मूल्य कति छ? 6 लाख। जो प्रशासनिक राजमार्ग भनेको कहाँ हो तपाईँलाई थाहा होला, त्यहाँको वरिपरि पर्ने मूल्य कति छ? जग्गाको मूल्य 6 लाख रुपियाँ छ। त्यति बुझ्नुहोस्। अर्को यो साबिक लकान्द्र गाविस वार्ड नम्बर 6 हाल ठाँटिकाँध गाउँपालिका वार्ड नम्बर 2 रामघाटदेखि बाँकोट जाने सडक छ, त्यो सडकको दायाँ बायाँ पर्छन् जग्गा तपाईँको भने त्यसको मूल्य पनि कति छ त 6 लाख रुपियाँ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर साबिक लकान्द्र गाविस वार्ड नम्बर 7 हाल ठाँटिकाँध गापा 2 रामघाट बाँकोट, जस रामघाट बाँकोट सडक खण्डको वरिपरि छ तपाईँको जग्गा भने त्यसको मूल्य 6 लाख हो भन्ने बुझ्नुहोस्, 5 लाख के अरे प्रति 500 वर्गमिटरको है, त्यति बुझ्नुहोस् है। अर्को छ लकान्द्र गाविस 8 हाल ठाँटिकाँध 2 ठाँटिकाँध बजार क्षेत्र अन्तर्गत पर्ने केही कित्ता छन् तिनको मूल्य कति छ फेरि 6 लाख रुपियाँ छ प्रति 500 वर्गमिटरको। अर्को अब त विशालतिर छौँ। साबिक विशाला गाविस वार्ड नम्बर 3 हाल ठाँटिकाँध गापा 3 बाँकोट बजार है, बाँकोट बजारको क्षेत्रफलको मूल्य के अरे जग्गाको मूल्य कति छ प्रति 500 वर्गमिटरको 6 लाख रुपियाँ बाँकोट बजारको। त्यस्तै गरेर बाँकोट गैरीगाउँ सडक खण्ड पहिलाको साबिकको विशाला गाविस 7 है, बाँकोट गैरीगाउँ गाविस के अरे बाँकोट गैरीगाउँ सडकमा पर्ने जग्गाहरूको मूल्य प्रति 500 वर्गमिटरको कति छ त 6 लाख रुपियाँ छ त्यसको पनि। त्यस्तै गरेर साबिक लकान्द्र गाविस 1 र 2 हाल ठाँटिकाँध 2 6मा पर्ने मूल सडकसँग जोडिएका रामघाट ठाँटिकाँध बिजारे सडक खण्डमा पर्ने जग्गाको मूल्य प्रति 500 वर्गमिटरको 12 लाखका दरले गरिएको छ। त्यस्तै यदि साबिक लकान्द्र गाविस 6, 7 र 9 विशाला गाविस 2, 3, 4 र 5 हाल ठाँटिकाँध गाउँपालिका 1 र 3 मा पर्ने मूल सडकमा जोडिएका जग्गाहरूको प्रति 500 वर्गमिटरको मूल्य त्यो भनेको कहाँ हो? पुन बजार मटेला बाँकोट सडक खण्डमा पर्ने जग्गाहरूको प्रति 500 वर्गमिटरको मूल्य कति छ? 12 लाख छ। त्यस्तै गरेर मूल सडकसँग जोडिएका मटेला, ठाँटिकाँध, स्याउलेकाँध सडक खण्डमा पर्ने जग्गाहरूको मूल्य कति छ फेरि 6 लाख रुपियाँ छ प्रति 500 वर्गमिटरको। त्यस्तै गरेर अब यदि तपाईँको जग्गा वडा कार्यालयबाट बाटोमा पर्छ भनेर आयो तर हाम्रो मालपोत कार्यालय दुल्लुले बनाएको मूल्याङ्कन पुस्तिकामा किताहरू उल्लेख भएको छैन भने कहाँका जग्गा त भनेपछि मटेला, गैरागाउँ, पामकोट, बाँकोट, के हो माझखर्क, त्यसपछि ठाँटिकाँध, कोसेडी, जिउनी, ठाँटिकाँध, बागबन, विशाला, कालीपाटी, सुयेन, धामीगाउँ, डिम्रे, छडाथान, स्याउलेकाँध यी ठाउँका जग्गाहरूको मूल्य कति हुन्छ त? यदि बाटोमा छ भनेर वडाले सिफारिस गरेको छ भने 4,50,000 हुन्छ। अब तपाईँको जग्गा कुनै पनि सडकले छोएको छैन, तपाईँको जग्गा कुनै पनि सडकले छोएको छैन भने त्यसको मूल्य जग्गाको किसिमको आधारमा गरिएको हुन्छ। जग्गाको किसिमको आधारमा कसरी गरिएको हुन्छ भने जग्गा धनतर्फको हो कि अथवा त्यो भिटबाको तर्फको हो, त्यसमा पनि अब्बल, द्वैम, सिम, चार के छ त्यसको आधारमा हिसाब गर्ने हो है। त्यही अनुसार हिसाब गर्दाखेरि तपाईँको जग्गाको किसिम यदि धनतर्फको अब्बल हो भने 40,000, द्वैम हो भने 38,000, सिम हो भने 34,000 र चार हो भने 31,000 को दरले हिसाब हुन्छ। त्यस्तै गरेर भिटपाको तर्फको अब्बल हो भने 37,000, द्वैम हो भने 35,000 र सिम हो भने 31,000 र चार हो भने 30,000 को दरले हिसाब गरिन्छ। यो प्रत्येक चिज भनेको प्रति 500 वर्गमिटरको हो। जति मैले मूल्य भनेको छु त्यसलाई 500ले भाग गर्नुहोला र क्षेत्रफलले गुणन गर्नुहोला। यति गर्नुभयो भने तपाईँको जग्गाको मूल्याङ्कन आउँछ, तपाईँको जग्गाको न्यून मूल्य आउँछ अथवा तपाईँको जग्गाको सरकारी मूल्य आउँछ र त्यो सरकारी मूल्यको आधारमा तपाईँले कम्तीमा पनि राजस्व कति लाग्छ त मालपोतकाले दुल्लुमा कारोबार गर्न जाँदा भन्ने थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँलाई कन्फ्युजन लाग्यो, के कुरा झुक्किनुभयो, के कुरा अझ जान्ने बढी जान्ने इच्छा जाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोला, म आएर रिप्लाई दिनेछु र सकेसम्म तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। यति भन्छु अहिले म लाग्छु र केही परेछ भने कमेन्टबाट कुरा गरौँला। हवस्, नमस्ते।